It's my honor to give you all a Sanjog Chhetri Sapkota, a gold medalist from India in civil and structural engineering, is preparing to complete his doctoral studies. With a robust academic background, Sanjog has actively engaged in numerous research projects and collaborates internationally. His scholarly endeavor has resulted in completing over 50 papers, including contribution to top-tier international journals. Beyond academia, Sanjog's entrepreneurial spirit and commitment to innovation are evident. He holds over 20 designs and innovation patent in India, a testament to his pioneering solution in civil engineering. Sanjog's recent research focused on integrating advanced soft computing techniques like machine learning, deep learning for predictive modeling. Additionally, he has been utilizing Geographic Information System, GIS, for mapping and analysis. Furthermore, he uses numerical simulation to address structure and material challenges. With a primary research focus on structural health monitoring and sustainable materials, Sanjog strives to contribute to resilience and longevity of civil infrastructure, leveraging his expertise and innovative approach to make a lasting impact in the field. Let us extend another warm welcome to Sanjog sir as he prepares to commence his presentation. Sir, would you like to begin by sharing your screen? Hello, Sanjog sir, are you there?
Yes. नमस्ते सबैजनालाई। Okay, I'll be doing that. Okay, I'm doing.
Okay, sir, you may share your screen and take the session forward.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्जोग छेत्री हो है। र म चाहिँ आज चाहिँ एउटा एक्सपर्ट भएर भन्दा पनि एज अ च्यालेन्जिङ टपिक्सहरूलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ अबको टाइममा होइन भनेर चाहिँ एज अ लर्नर प्लस एउटा चाहिँ गाइडको रूपबाट चाहिँ म आज केही कुराहरू प्रेजेन्ट गर्न गइरहेको छु। र यो पनि स्पेसल्ली सिभिल इन्जिनियरिङ प्रब्लम्सहरूलाई चाहिँ कसरी अबको ट्रेन्ड र टेकसँग चाहिँ जोड्न सकिन्छ भन्ने टाइपमा लिएर जाँदैछु है। So I hope everybody will have be benefited from this session है। And to open with this, first, this was a concept and a campaign done by NRCC Nepal. So we are doing on talk sessions about these topics है। यसमा चाहिँ के छ भन्दाखेरि ट्याक्लिङ गर्नको लागि प्रब्लम्सहरू पहिला सुरु आजको प्रब्लम छ भने हामीले आजै सल्भ गर्नुपर्ने हुन्छ, तर भोलिको प्रब्लमलाई चाहिँ हामीले कसरी आजको टर्ममा सल्भ गर्न सकिन्छ भन्ने पर्सपेक्टिभलाई लिएर चाहिँ हामी आज जान गइरहेको छौँ है। I hope everybody will be looking over this. फर्स्टमा त के छ भन्दाखेरि प्रब्लमहरू हामीले इन्जिनियरिङ र रिसर्चलाई हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नु जरुरी छ है। हामीलाई के भनिन्छ भन्दाखेरि इन्जिनियरिङ भनेको चाहिँ अब सिर्फ एप्लाइड मात्रै हुन्छ भनेर भनिन्छ होइन। अनि रिसर्च भनेको चाहिँ हामीले चाहिँ केही कुराहरू खोजिन्छ, भेटिन्छ, अनि त्यस पछाडि त्यो रिजल्ट्सहरू आउँछ, अनि त्यस पछाडि बल्ल हामीले चाहिँ एप्लाई गर्ने हो भनेर भनिन्छ होइन। तर भन्नुपर्दाखेरि चाहिँ रिसर्च इन्जिनियरिङमा नेसेसरी है, धेरै नै नेसेसरी कुरा हो होइन। अनि यो हुनुको कारण किन पनि हो भन्दाखेरि अहिलेको टाइममा यति धेरै एडभान्समेन्ट्सहरू भइरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा बाउन्ड्री लाइन चाहिँ अलिकति अपलिफ्ट गर्नुपर्ने हामीले जरुरी देखेको भएर पनि अब टेक्नोलोजीहरूको एडभान्समेन्टलाई हामीले इन्टिग्रेट गर्नको लागि पनि रिसर्चहरू नेसेसरी छ। पहिलाको मेथड्सहरूले, पहिलाको अब जुन पनि टेक्निक्सहरू हामीले युज गरिन्थ्यो त्यो चाहिँ अब अहिलेको टाइममा हामीले त्यसरी युज गर्न सकिँदैन है। त्यही भएर पनि यो जरुरी छ होइन। अब अर्को कुरामा जाने भनेको चाहिँ कसरी छ भन्दाखेरि चाहिँ पहिला सुरु त अब केही कोलाबोरेसन्सहरूबाटै जाउँ होइन।
अहिले केही पेपर्सहरू रिसेन्टली पब्लिस भएको केही पेपर्सहरू हो यो है। यसमा चाहिँ हामीले इन्टरनेसनल कोलाबोरेसन्सहरू गरेको थियौँ। अब यो कोलाबोरेसन्समा चाहिँ मैले केही सिभिलको प्रब्लम्सहरूलाई चाहिँ अहिले एड्रेस गरिरहेको छु है। अब यसमा पनि स्ट्रक्चर्सदेखि लिएर जियोटेक होइन, त्यस पछाडि गएर मटेरियल्सको डिफ्रेन्ट सेक्सन्सहरूलाई चाहिँ यसमा प्रेजेन्ट गरेको छौँ होइन। अब फर्दर मोर अहिले हामीले चाहिँ के गर्नु पनि खोजिरहेको छौँ भन्दाखेरि चाहिँ हेलो हेलो, आवाज आइरहेछ है?
हेलो हेलो सन्जोग दाइ।
हजुर सर।
I hope. हजुर हजुर
हेलो। दाइ, माइकलाई अलिकति नजिक ल्याउनु भयो भने बेस्ट हुन्छ।
हजुर हजुर सर, माइकलाई ओके। आज फेरि अलिकति यहाँ लाइन गएको छ होइन, त्यही भएर चाहिँ अलिकति इस्यु चाहिँ कता कता के के भयो जस्तो फिल भयो कि। सो ओके, भन्नु होला है केही प्रब्लम भयो भने। आवाज आइरहेछ है अझै? अहिले कस्तो छ?
आइरहेछ दाइ।
आइरहेको छ सर।
आइरहेछ, ओके, thank you है त। ल, अब यो टपिकमा चाहिँ कोलाबोरेटिभ वेमा चाहिँ होइन, हामीले डिफ्रेन्ट प्रब्लम्सहरूलाई पहिला एड्रेस गरेकै प्रब्लम्सहरूलाई चाहिँ अब अलिकति न्युयर वेमा चाहिँ हामीले प्रेजेन्ट गरौँ भन्ने कुराहरू हो होइन। अब यसमा चाहिँ जस्तै कि कोलाबोरेसन्स अहिलेको अब रिसेन्ट कोलाबोरेसन्सहरू स्टुडेन्टसँगै गरिरहेको छौँ होइन। अब त्यो स्टुडेन्ट्सहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीको चाहिँ जो चाहिँ रिसर्चमा इन्ट्रेस्ट हुनुहुन्छ, हामीसँग सेभरल टपिक्सहरू छ, तपाईँहरू आउन सक्नुहुन्छ। त्यसमा केही कुराहरू चाहिँ तपाईँलाई लाग्यो कि मैले पनि केही कन्ट्रिब्युट गर्न सक्छु या फिर म पनि यसमा इन्ट्रेस्टेड छु भन्ने लाग्छ भने yes we can go with that है। र अहिले यो तिनटै पेपर्सहरू राम्रो जर्नलमा गएको छ है। अब एउटा चाहिँ पब्लिसै भइसकेको छ, अब रिसेन्टली आउन बाँकी छ, त्यो पनि अब जर्नल अफ बिल्डिङ इन्जिनियरिङबाट चाहिँ रेस्पोन्स आइसकेको छ है। सो यसरी हामी चाहिँ कोलाबोरेसन्स चाहिँ हामीले डिफ्रेन्ट एनआरसिसीकै थ्रुबाट चाहिँ हामी गइरहेको छौँ। यो चाहिँ नेप्लिज कोलाबोरेसन्सहरूको टर्मबाट जाँदैछौँ होइन। अब आजको सेसन्सको चाहिँ मेजर कुरामा जानुभन्दा पनि अहिलेसम्मको चाहिँ हामीले डिफ्रेन्ट टपिक्सहरूलाई लिएर चलिरहेको छौँ है। त्यसमा पनि डिफ्रेन्ट रिसर्च वर्कहरू अब डिफ्रेन्ट डोमेनबाट है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ मटेरियल्स, स्ट्रक्चर्स, जियोटेक होइन, सेभरल थुप्रै थुप्रै टाइपको चाहिँ तपाईँ डोमेनहरू भेट्न सक्नुहुन्छ र टपिक्सहरू पनि भेट्न सक्नुहुन्छ जुन हामीले अहिले कम्प्लिट गरिसकेको छौँ। यो सबै टपिक्सहरू मैले कम्प्लिट गरिसकेको छु है। र यो केही हिसाबहरू हो, यो चाहिँ जुन कि मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डोमेनहरूलाई पनि टच गरेर, जस्तै तपाईँले चाहिँ ट्रान्सपोर्टेसन्सदेखि लिएर जियोटेकहरू होइन, त्यस पछाडि गएर रक इन्जिनियरिङका कुराहरू भयो, वाटर रिसोर्सका कुराहरू भयो, इन्भाइरोमेन्टल इन्जिनियरिङका कुराहरू भयो होइन। त्यसरी चाहिँ हामीहरूले चाहिँ डिफ्रेन्ट प्रब्लमहरूलाई एड्रेस गरिरहेको छौँ। र यो एड्रेस गर्ने क्रममा चाहिँ हामीले एमएल भयो, जिआइएस, आइओटीहरू यस्तो यस्तो टेक्निक्सहरूलाई चाहिँ युटिलाइज गर्छौँ। सँगसँगै हामीले चाहिँ न्युमेरिकल सिमुलेसन्स मेथडहरू, माइक्रो मोडलिङ, म्याक्रो मोडलिङहरू सबै हामीले गरिन्छ है। हामीले गर्छौँ यो स्टडीहरूलाई चाहिँ फर्दर लिएर जाने बेलामा। So you can have a query on that है, तपाईँलाई कस्तो कुराहरू लाग्छ तपाईँले कुरा गर्न सक्नुहुन्छ। र फर्दर मुभिङ अन है। हेलो,
सुनिरहेछ दाइ, सुनिरहेछ।
हजुर सर।
सुनिरहेछ है? मेरो अलिकति त्यो ल्याग भएर आइरहेछ एकैछिन, आज नेटले धेरै इस्यु दिइरहेको, सरी है त्यसको लागि चाहिँ। अब यो नेटको आजको इस्युलाई चाहिँ अलिकति अझै जाने भने जस्तो तरिकाको चाहिँ प्रेजेन्टेबल अझै अझै गर्न सकिएन होइन। अब ल, अब यसमा चाहिँ हामीले चाहिँ म्याक्रो मोडलिङदेखि लिएर माइक्रो मोडलिङहरूको जुन कन्सेप्टहरू छ नि, सिभिल, मेकानिकलदेखि लिएर सबै डोमेनलाई चाहिँ हामीले टच गर्न सकिन्छ होइन। अब यसैलाई लिएर चाहिँ हामीले अहिले फर्दर जाँदैछौँ। अब हामी चाहिँ अहिलेको रिसर्च ट्रेन्ड एन्ड टेकमा चाहिँ जान खोजिरहेको छौँ है। अब तपाईँहरू कसैलाई चाहिँ अब सिभिल इन्जिनियरिङमा पनि सेभरल डोमेनहरू छ होइन, कसैलाई ट्रान्सपोर्टेसन्सहरूतिर जानु मन छ भने हामीले चाहिँ ट्राफिक कन्जेसन जस्तै कि एउटा प्रब्लम वाइज हामी स्पेसिफिक भएर जाँदैछौँ है। अब traffic congestions in Kathmandu valley भनेर भन्यो होइन, यसबाट हामीले थुप्रै यो टपिक हो होइन, हामीले चाहिँ सल्भ गर्न सक्ने प्रब्लम्सहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि चाहिँ एआइएमएल बेस्ड ट्राफिक प्रिडिक्सन्सहरू, म्यानेजमेन्ट सिस्टम्सहरू, त्यस पछाडि गएर मोनिटरिङ मेथड्सहरू होइन, यस्तो तरिकाले चाहिँ हामीले प्रब्लमलाई एड्रेस गर्न सकिन्छ। र अहिलेको रिसेन्टमा चाहिँ जर्नलहरूले मागिरहेको केही टपिक्सहरू मध्येको भनेको यो एउटा हो है, जसले चाहिँ ट्राफिकको अझै स्पेसल्ली भेहिकुलर पल्युसन्सहरूको चाहिँ लाई चाहिँ तपाईँले चाहिँ यदि एआइएमएलहरूबाट प्रिडिक्सन्स मोडलहरू युज गरेर गर्नुहुन्छ भने that will be one of the best thing to go with in the transportation engineering। अर्को भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि यसैसँग एड्रेस गर्ने हो भने चाहिँ अर्को एउटा टपिक भनेको चाहिँ तपाईँले याद पनि होला तपाईँलाई, पेडेस्ट्रियनहरूको बिहेभियरहरूले गर्दाखेरि एक्सिडेन्ट सिस्टम हुन्छ नि, एक्सिडेन्टहरू बढ्ने भएको भएर चाहिँ हामीले एउटा चाहिँ फिडब्याक सिस्टम्सहरू डेभलप गर्न सकिन्छ होइन, ठाउँ ठाउँमा त्यसलाई चाहिँ प्लेसिङ्सहरू गर्न सकिन्छ। यिनीहरू भनेको अहिलेको एडभान्स रिसर्च हो ट्रान्सपोर्टेसनको है, र यसलाई चाहिँ हामीले चाहिँ एआई र एमएलको बेसबाट चाहिँ हामीले चाहिँ फोकस गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि स्ट्रक्चरल इन्जिनियरिङको पोइन्ट अफ भ्यूबाट यो धेरैलाई रुचि राख्ने हुन्छ नि, धेरैले राख्नुहुन्छ यस यो एरियामा चाहिँ होइन। मैले त्यसमा चाहिँ हाइलाइट गरेको छु एउटा vulnerability of traditional Nepalese building to earthquake भनेर होइन। यो अहिलेको सबैभन्दा ठुलो यो इस्यु पनि हो होइन। र यो अर्थक्वेक भइसके पछाडिको नेप्लिजको बिल्डिङहरूको अझै पनि ट्रेडिसनल उसबाट चाहिँ हामीले चाहिँ अझै पनि एसेसमेन्टहरू गर्न सकेको छैनौँ। यो किन पनि हो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो टाइपको मेथड्सहरूले यसलाई चाहिँ क्याप्चर गर्न सक्दैन, त्यो लेभलको अन्डरस्ट्यान्डिङ अझै पनि हामीहरू बिचमा चाहिँ छैन। एक्जिस्टिङ कुराहरूलाई अझै अब हामीले इम्पावर गर्नको लागि चाहिँ यस्तोमा चाहिँ एआइएमएलबाट चाहिँ हामीले चाहिँ भिजुअलाइजेसन्सहरू, स्ट्रक्चरल हेल्थ मोनिटरिङबाट त्यसको स्ट्याटसहरू, भल्नरेबिलिटीहरू डिटेक्ट गर्न सकिन्छ। त्यस पछाडि रेट्रोफिटिङहरू प्रायोरिटाइज गरेर चाहिँ हामीले चाहिँ ल अब यो एरियामा चाहिँ हामीले यस्तो यस्तो तरिकाले एसएचएमको इम्प्लिमेन्ट गर्न सकिन्छ है भनेर चाहिँ हामीले बनाउन सक्नुपर्ने थियो। तर यो धेरै धेरै नै इस्यु भएको एरिया हो यो चाहिँ होइन। अब अर्को एरियामा जाऊँ होइन, वाटर रिसोर्सको सबैभन्दा हुन्छ नि थुप्रै प्रब्लमहरू यसमा चाहिँ एसोसिएट भएको छ। र त्यो मध्येमा पनि एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूलाई थाहा छ वाटर रिसोर्सको कन्डिसनमा चाहिँ अझै पनि ड्रिङ्किङ वाटरको लागि लिएर थुप्रै प्रब्लम्सहरू चाहिँ अझै पनि आइ नै रहेको छ होइन। अब यसलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले चाहिँ त्यसको डिस्ट्रिब्युसन सिस्टमहरू सँगसँगै हामीले चाहिँ रिभरको डिस्चार्जिङहरू गर्न सकियो होइन। यसरी चाहिँ यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ। र यो अहिलेको रिसर्च ट्रेन्डहरू है, यो हुन्छ भन्दाखेरि कुनै एरियामा वाटर डिमान्ड हाई होला होइन, त्यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि डिफ्रेन्ट सफ्टवेयर्सहरू छ, तिनीहरूबाट चाहिँ हामीले चाहिँ तिनीहरूको एउटा मोडलिङहरू गर्न सकिन्छ। अर्को भनेको चाहिँ हामीले त्यस्तोमा चाहिँ एआइएमएलहरू युज गर्न सकिन्छ, आइओटी बेस सिस्टम्सहरू बनाउन सकिन्छ लिकेजहरू प्रिभेन्ट गर्नलाई होइन। हो यस्तो तरिकाको चाहिँ रिसर्चहरू अहिले धेरै नै धेरै नै मागिरहेछ है वाटर रिसोर्सको लागि। अब अर्को भनेको जस्तै हामीले फ्युचर फोरकास्टिङ भन्छौँ होइन, त्यसलाई चाहिँ जस्तै कि मैले एउटा रिभर छ, त्यो रिभरको चाहिँ मैले अबको 50 वर्ष पछाडिको चाहिँ त्यसको चाहिँ कस्तो चाहिँ त्यसले चाहिँ सिफ्ट गर्छ त, रिभर सिफ्ट कस्तो छ त भनेर यदि मैले प्रेडिक्ट गर्नु पऱ्यो भने that is also going to be चाहिँ नि भेरी इजी। यो एआइएमएलबाट it is going to be very very effective पनि। अनि अर्को भनेको यिनीहरू धेरै इजी हुन्छ है त्यो मोडलिङहरू गर्नको लागि, and they will be able to capture a very very good insights of that data है, जुनहरू उनीहरूले युज गरेको हुन्छ। र अर्को अब इन्भाइरोमेन्टल इन्जिनियरिङको टर्मबाट जाने हो भने चाहिँ सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो एरिया पनि यही हो। र काठमाडौँको अहिलेको सबैभन्दा ठुलो नेप्लिज ट्रेन्डमा हेर्ने हो भने सबैभन्दा धेरै रिसर्चहरू अहिलेको टाइममा गर्न खोजिराख्ने भनेको एयर र वाटर पल्युसनलाई लिएर, बागमतीको हुन्छ नि बागमती क्लिनिङदेखि लिएर यताउता सबै कुराहरू यसैसँग जोडिन्छ। र मैले रिसेन्टली एउटा पेपर गरेको छु यसमा होइन, यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ एयर क्वालिटीको लागि चाहिँ काठमाडौँसँग चाहिँ मैले जोड्न खोजिरहेको छु। अब यो जोड्ने क्रममा चाहिँ जति पनि प्रब्लम्सहरू छ त्यो भनेको भेहिकुलर इमिसन्सदेखि लिएर इन्डस्ट्रियल एक्टिभिटिजहरू जति पनि हामीले चाहिँ त्यो पल्युसनको लागि चाहिँ कन्ट्रिब्युट भइरहेको छ हो, त्यसलाई चाहिँ हामीले ट्र्याक गर्नको लागि धेरै गाह्रो पर्छ। त्यो ट्र्याकिङ गर्नको लागि चाहिँ हामीहरूले चाहिँ आइओटी बेस्ड सिस्टम्सहरू डेभलप गर्न सकिन्छ है। अब इन्टरनेट अफ थिङ्स भनिन्छ आइओटीलाई चाहिँ है, टु बी अझै इफेक्टिभ तरिकाले भन्ने हो भने चाहिँ यिनीहरूको इन्टिग्रेसन्स हो है। आइओटी एआइएमएलहरू भनेको इन्टिग्रेसन टेक हो। त्यही भएर चाहिँ त्यस्तोले चाहिँ कहाँबाट यसको पल्युसन सोर्सहरू थाहा पाउन सक्छ, यसलाई चाहिँ यो हेल्थसँग कसरी इस्यु हुनसक्छ होइन, त्यसलाई तिनीहरूले ट्र्याक गर्न सक्छ, पल्युटेन्टको लेभल कहाँ के छ कस्तो छ, यस्तो कुराहरू चाहिँ सबै कुराहरू हामीले चाहिँ हेर्न सकिन्छ। That is going to be one of the best area of research है। तपाईँहरूले चाहिँ यो टेकलाई र ट्रेन्डलाई चाहिँ हामीले कसरी लिङ्क गर्नुपर्छ भनेर अहिले यो डिस्कसन्स भइरहेको हो होइन। अब यो जियो टेक्निकल इन्जिनियरिङकोबाट जाने हो भने यसमा नेपालको प्रब्लमलाई लिएर चल्ने हो भने सबैभन्दा धेरै प्रब्लम्स यसैमा छ है। हामीले किनभने स्लोप स्टेबिलिटीहरूदेखि लिएर तपाईँको ल्यान्डस्लाइड्सहरूको प्रब्लम्सहरू थुप्रै थुप्रै इस्युजहरू हुने हो होइन। अब हिल्ली रिजन्सहरू धेरै अलिकति इलोङ्गेटेड भएको भएर पनि होला, त्यहाँ चाहिँ भ्याली ब्लकेजहरू, रोड ब्लकेजहरू होइन हुने चान्सेसहरू हाई हुन्छ। त्यही भएर चाहिँ त्यस्तोमा चाहिँ जियो टेक्निकलको चाहिँ अझै पनि ल्यान्ड छ नि, अब यसमा चाहिँ ल्यान्ड ससेप्टिबिलिटीदेखि लिएर अब यसमा चाहिँ फ्लडहरूको पनि कुराहरूलाई हामीले जोड्न सकिन्छ। अर्को भनेको चाहिँ अब जस्तै स्टेबिलिटीहरू के तपाईँको स्लोप स्टेबिलिटीहरूको पनि कुराहरू यसैमा आउन सक्यो। त्यही भएर चाहिँ यस्तो ससेप्टिबिलिटी म्यापिङको लागि चाहिँ हामीले चाहिँ जिआइएसहरू युज गर्न सकिन्छ। एआई एमएलको एल्गोरिदम्सहरू थुप्रै छ जसले चाहिँ यसलाई स्पेसिफिक टाइम सिरिजमा तपाईँले अबको 5 वर्ष पछाडि कस्तो हुन्छ, तपाईँको अबको 10 दिन 15 दिन पछाडि कस्तो कस्तो हुनसक्छ होइन, अर्ली डिटेक्सन्स र फार डिटेक्सन्सहरू दुइटै गर्न सक्ने टाइपको चाहिँ छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो अहिले मैले मेनली एआइएमएल किन फोकस गर्न खोजेको भन्दाखेरि चाहिँ यो नै हो है अहिलेको रिसर्च ट्रेन्डहरू र टेकमा चाहिँ अहिले हाम्रो सबै कुरामा चाहिँ आजभोलि एआई र एमएलहरू जिआइएसहरूलाई चाहिँ इन्टिग्रेट गर्नै पर्ने अवस्था छ है। हामीले सिभिल मात्रै पढेर भएन, एप्लिकेबल गर्नको लागि हामीले एआई एमएलहरूलाई पनि जोड्नुपर्ने हुन्छ बेटर इन्साइट्स पाउनको लागि। अब अर्को भनेको चाहिँ अर्ली वार्निङ सिस्टम्स भनेर भनेको छ है। अब यो अर्ली वार्निङ सिस्टम्समा चाहिँ हामीले चाहिँ रेन्फोर्समेन्ट लर्निङ भन्ने छ कि यसैभित्र एमएलको भित्र, त्यसले चाहिँ के गर्न सक्छ भन्दा वार्निङ दिन्छ कि तपाईँहरूलाई, तपाईँको डाटाहरूबाट लर्न गरेर अनि यसरी यसरी हुन्छ है भनेर चाहिँ उसले चाहिँ अब यस्तो हुनसक्छ, यो भएन भने यस्तो हुन्छ है, यो चाहिँ हुन्छ हुन्छ भनेर यसरी चाहिँ एउटा चाहिँ क्याटेगोराइजको फर्ममा चाहिँ तपाईँलाई फिडब्याकको टर्मबाट दिन्छ। त्यो भनेको चाहिँ अझै पनि है ग्लोबल्ली, यो चाहिँ ग्लोबल्ली अझै पनि यसलाई चाहिँ रिसर्चहरू चलिरहेको छ है। अनि त्यही भएर चाहिँ हामीहरूले रिसर्च गर्न खोजिरहेको छौँ यति टपिक्सहरूमा भने यिनीहरूलाई हामीले धेरैभन्दा धेरै हेर्नुपर्ने हुन्छ है। अब अर्को भनेको तपाईँहरूलाई मैले आज इच एन्ड एभ्री हेलो आज
स्क्रिन पनि गइरहेको छ दाइ फेरि भर्खर भर्खर।
यहाँ को भयो आज अलिकति नेटको प्रब्लम भएर होला, आज अलिकति इस्यु चाहिँ भइरहेछ। मैले फेरि सेयर गरेँ है, आफै काटिरहेको छु नि भोलि। ल ल यहाँ छ है, ओके। ल अब यिनीहरू भनेको चाहिँ अहिलेको रिसेन्ट रिसर्च ट्रेन्डहरू है। मैले चाहिँ जस्तै स्ट्रक्चरलको त्यो भल्नरेबिलिटीमा अलिकति फोकस गर्नुको कारण किन भन्दाखेरि जर्नलले धेरैभन्दा धेरै पेपर्सहरू यो टपिकमा मागिरहेको छ भन्नु खोजेको है। यसको मतलब अरूमा चाहिँ मागेको छैन भने होइन है, अरूमा पनि छ, तर यो टपिक चाहिँ अहिलेको चाहिँ डिमान्डिङ टपिक्सहरू हो होइन। अब अर्को टपिक्समा जाउँ होइन, कन्स्ट्रक्सन इन्जिनियरिङ कतिलाई चाहिँ इन्ट्रेस्टेड लाग्ने टपिक्स हो यो है। अब कन्स्ट्रक्सन म्यानेजमेन्ट इन्जिनियरिङ भन्ने छ, कन्स्ट्रक्सन इन्जिनियरिङ भनेर दुईवटा सेपरेट सेपरेट टपिक्स हो। यसमा पनि अब जस्तै डिले र कस्ट ओभररन्सहरूको कुराहरू चाहिँ किन पनि आउँछ भन्दाखेरि चाहिँ हामीले कुनै पनि प्रोजेक्ट्सहरू गरिन्छ भने त्यो डाइरेक्टली लिङ्क हुन्छ क्या, त्यो डाइरेक्टली लिङ्क हुन्छ अब अपकमिङ प्रोजेक्ट्सहरूसँग होइन। अब यो भनेको चाहिँ तपाईँको रिसोर्स सेयरिङ भन्छौँ कि हामीले एउटा मात्रै रिसोर्सहरूलाई त युटिलाइज गर्दैन एउटै प्रोजेक्टमा, तिनीहरूलाई सेयरिङको फर्ममा युज गरिन्छ होइन। अनि त्यस पछाडि एउटा प्रोजेक्ट स्टार्ट भइसके पछाडि त्यसलाई चाहिँ हामीले चाहिँ कम्प्लिट गर्ने ड्युरेसन्सहरूलाई त हामीले अप्टिमाइज गर्नु पऱ्यो नि त। आजभोलि टेकबाट चाहिँ कस्तो कुराहरू चाहिँ हामीले सल्भ गर्न सकिन्छ भन्दाखेरि चाहिँ एआई र एमएलको टुल्सले चाहिँ तपाईँलाई चाहिँ अप्टिमाइज गरेर दिन सक्छ कि सेड्युल यस्तो यस्तो भयो भने चाहिँ यसले यति यति दिनमा चाहिँ काम गरेर भ्याउँछ भनेर भन्न सक्छ कि। And I have worked in this है, रिसेन्टली मैले एउटा काम गरेको छु यसमा चाहिँ। त्यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ प्रोजेक्ट्सको आउटकम्सहरूलाई चाहिँ मैले प्रेडिक्ट गर्नको लागि चाहिँ होइन यसमा चाहिँ युटिलाइज गरेको छु प्रोजेक्ट आउटकम्सको लागि। अब यो प्रोजेक्ट आउटकम्स भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै मसँग चाहिँ मल्टिपल प्रोजेक्ट्सहरू छ भने त्यसलाई मैले रिसोर्स सेयरिङहरू गरेर चाहिँ अब मैले चाहिँ पोसिबली कति कति दिनमा मैले कस्तो कस्तो रिजल्ट्सहरू पाउन सक्छु, मैले त्यसलाई अप्टिमल यसमा कति रिसोर्सेसहरू मैले खर्च गर्ने, यसमा कति नगर्ने भन्ने टाइपको चाहिँ कन्सेप्टहरूलाई अझै पनि है अझै पनि मागिरहेको छ। कन्स्ट्रक्सन इन्जिनियरिङको टर्मबाट चाहिँ यस्तो कुराहरू धेरै नै भइरहेको छ है, र यस्तो जर्नलहरूले चाहिँ थुप्रै मागिरहेको छ पेपर्सहरू। अब अर्कोमा जाउँ अर्बन प्लानिङमा है। अर्बन प्लानिङ अब सबैलाई थाहा छँदैछ, यो एउटा चाहिँ सिभिल इन्जिनियरिङको पनि वान अफ the best है। र किन पनि बेस्ट हो भन्दाखेरि चाहिँ यसमा चाहिँ आर्किटेक्चर्सको पार्ट यसमा जोडिन्छ होइन।
आर्किटेक्चरल उसकोमा चाहिँ। तर यो चाहिँ सिभिल इन्जिनियरिङको लागि चाहिँ प्लानिङ बेस्ड किन पनि हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सेभरल टाइपको के हुन्छ नि, किन भन्दाखेरि जति ऱ्यापिड अर्बनाइजेसन हुँदै जान्छ होइन, त्यसमा चाहिँ थुप्रै टाइपको प्रब्लम्सहरू एड्रेस गर्नुपर्ने हुन्छ। इन्फ्रास्ट्रक्चर्सदेखि लिएर त्यो पिपुल्सहरूको या फेरि ओभर क्राउडिङहरू सबै म्यानेज गर्नुपर्ने हुन्छ। ट्राफिकदेखि लिएर हर एक सेक्सन चाहिँ अर्बन प्लानिङमा इन्टिग्रेटेड हुन्छ है। त्यही भएर if someone wants to work in urban planning है, त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै कि मैले चाहिँ एउटा साइटलाई चाहिँ मैले कहीँ चाहिँ अब सेटलमेन्टको नयाँ सेटलमेन्ट्सहरू बनाउनु पऱ्यो भने मैले त्यो सेटलमेन्ट्सको चाहिँ पोसिबल के के फ्युचर्स हुनसक्छ त भनेर मैले एआइएमएलबाट प्रेडिक्ट गर्न सक्छु, जिआइएसबाट म्यापिङ गर्न सक्छु। अब यो एआइएमएलबाट कसरी प्रेडिक्ट या हुन्छ नि फ्युचर प्रेडिक्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले ल्यान्डको बेसबाट गर्न सकिन्छ है। मैले चाहिँ त्यो ल्यान्डलाई चाहिँ यति यति बेसमा चाहिँ मैले तिनीहरूलाई गरेँ भने यिनीहरूले चाहिँ जस्तै तपाईँको ह्युमन कम्फर्ट भन्छ नि, हामीले चाहिँ सबैले सनको लागि सबैलाई बेस्ट हुन्छ, तपाईँको एउटा सेटलमेन्ट एरियामा चाहिँ अब चाहिने सबै रिक्वायरमेन्टहरू पोसिबली सबै कुराहरू पाइन्छ भन्ने टाइपको चाहिँ कन्सेप्टहरूलाई चाहिँ यस्तोमा इन्टिग्रेटेड गरेको छ। र एउटा चाहिँ एउटा रिसर्च अर्गनाइजेसन चाहिँ छ है, अनि त्यो चाहिँ अब स्विजरल्यान्डको हो है। अब तपाईँहरूलाई कतिको आइडिया छ कि नै, इटिएच ज्युरिक भन्ने छ, त्यो चाहिँ अब युनिभर्सिटी नै हो। तर उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि यो अर्बन प्लानिङको लागि चाहिँ त्यो पनि विक हुन्छ नि, त्यो चाहिँ इकोनोमिक कन्ट्रिजहरूमा चाहिँ अर्बन प्लानिङले कस्तो इफेक्ट गर्छ त भनेर भन्दै जाँदाखेरि चाहिँ एआइएमएलको रिसर्चहरूबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो अप्टिमाइज गर्नलाई सजिलो भइरहेको थियो कि ठाउँहरूदेखि लिएर पोजिसन्सहरू प्रेडिक्ट गर्नलाई जिआइएसहरूले धेरै हेल्प गरेको थियो होइन। र पेपर्सहरू चाहिँ उनीहरूले त्यस्तो रिसर्चहरूमा चाहिँ फोकस गर्छ है। यो त्यो युनिभर्सिटीले चाहिँ त्यतातिर अलिक बढी फोकस गरिरहेको छ अर्बन प्लानिङमा। अब डिजास्टर म्यानेजमेन्टमा जाउँ होइन। अब यसमा चाहिँ एउटा हुन्छ रिस्क रिडक्सन गर्ने हुन्छ टेक्निक्स होइन, अर्कोमा चाहिँ के हुन्छ भने रिस्क म्यानेज गर्ने भन्ने हुन्छ। दुईवटा टाइपको कन्सेप्टहरू हो है, डिजास्टर रिस्क रिडक्सन्स र डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने हुन्छ, डिआरआर र डिआरएम। अब यसलाई चाहिँ किन पनि इम्पोर्टेन्ट टर्ममा नेपालको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ अब नेपाल एक त जोन 5 को कन्ट्री हो, कुनै बेला जे पनि हुनसक्छ होइन त। अर्को भनेको यहाँ ल्यान्डस्लाइडको पनि ठुलो प्रब्लम छ, कुनै कुनै सेभरल रिजनतिर चाहिँ के पनि छ, फ्लडको पनि त्यस्तै नै इम्प्याक्टिङ हुनसक्छ। माउन्टेनियस रिजन छ, त्यसमा चाहिँ मल्टिलेभल हाजार्ड भन्छौँ है हामीले चाहिँ, त्यो हुन सक्ने चाहिँ थुप्रै केसेसहरू यसमा छ। भनिसके पछाडि अब क्लाइमेट चेन्जबाट आउँदाखेरिसम्म अहिलेसम्म आइपुग्दाखेरि मल्टिलेभलको हाजार्ड भनेको चाहिँ तपाईँको अब यो बरफहरू हुन्छ नि, उसको पग्लिँदै आउँदाखेरिसम्मको पोइन्टबाट तपाईँले चाहिँ फ्लडसम्म निक्लिने पोइन्टसम्मको जुन पनि लेभलको हेजार्ड्सहरू तपाईँले देख्नुहुन्छ त्यो सबैलाई चाहिँ हामीले एसेसमेन्ट गर्न सकिन्छ एउटै टेक्निक्सहरूबाट है। यसमा चाहिँ रिस्क एसेसमेन्ट मोडलिङ गरेर या फेरि तपाईँले डिसिजन सपोर्टिङ टुल्सहरू भन्छ, रेन्फोर्समेन्ट लर्निङको टुल्सहरूबाट चाहिँ तपाईँहरूले युटिलाइज गर्न सक्नुहुन्छ। यसमा चाहिँ अर्ली वार्निङ सिस्टम्सहरू धेरै नै इम्पोर्टेन्ट रोल गर्छ होइन, तपाईँको रेस्पोन्स क्यापेसिटिजहरूलाई, त्यस पछाडि कतिको प्रिपेयर छ त एउटा रिजन होइन यो डिजास्टरको टर्मबाट, यस्तो कुराहरूलाई हेर्न सकिन्छ है। र अहिले रिसेन्टली मैले केही पेपर्सहरू गरिरहेको छु डिजास्टर म्यानेजमेन्टमा होइन, त्यसमा चाहिँ मैले चाहिँ फ्लड ससेप्टिबिलिटीलाई चाहिँ मैले फोकस गरिरहेको छु। अब फर्दर जाउँ है त। अब रिन्युएबल एनर्जी इन्टिग्रेसन्स भनेर भनेको छ होइन। अब यो रिन्युएबल एनर्जी इन्टिग्रेसन्सले चाहिँ हामीलाई थाहा छ अब सोलर बिस्तारै अब ओभर हुँदै गइरहेछ होइन, अब वाइडली युज भइरहेछ। अब हाम्रोसँग के हो भने हाइड्रो पावरको अलिकति लिमिट बढाउनु पर्ने थियो, त्यो पोसिबल कति छ छैन, अब आफ्नो एउटा पोइन्ट भयो होइन। तर यसमा चाहिँ हामीले चाहिँ कसरी जान सकिन्छ भन्दाखेरि चाहिँ जस्तै बिल्डिङबाट कि मैले एउटा प्रोजेक्टलाई चाहिँ स्टार्टिङबाट अन छ नि, जस्तै कि मैले चाहिँ एउटा स्टार्टिङको पोइन्टबाट इन्डिङको पोइन्टसम्म चाहिँ मैले एसेसमेन्ट गर्दाखेरिसम्म कति एक्सेसहरू तिनीहरूले चाहिँ दिएको छ त होइन, के के कुराहरू चाहिँ त्यहाँ चाहिँ लिमिटहरू रहेको छ त, त्यो सबै कुराहरूलाई चाहिँ हामीले एसेस गरेर एट the and आउने भनेको बिल्डिङमै हो हामीले, या फेरि सिभिल इन्जिनियरिङको लागि एनर्जी एफिसियन्ट बिल्डिङको टर्मबाट आउने हो। अब जस्तै कि मेकानिकलमा जाने हो भने भेहिकुलर, अब इभी भेहिकल्सहरू यस्तो यस्तो टर्ममा जाने भयो। अब पावर सिस्टम ग्रिड म्यानेजमेन्टहरू यस्तो यस्तो इलेक्ट्रिकलको साइडबाट जाने भयो। यिनीहरू सबैको रिसर्चहरू मागिरहेछ है जर्नलले, त्यही भएर पनि यो एरिया हो अहिले फोकस गर्न सकिने एरियाहरू। अब यसमा पनि limited access to electricity in remote and off grid areas of Nepal भनेको छ, यो प्रब्लम हो एक्चुअली है। यस्तो पेपर्सहरू चाहिँ एउटा प्रोफेसरले चाहिँ मलाई चाहिँ भन्नुभएको भएर अहिले रिसेन्टली गर्न हामीले खोजिरहेको छौँ यसमा होइन। पावर सिस्टमको एउटा टपिकलाई हामीले चाहिँ आइओटी र डिफ्रेन्ट अरू टेक्निक्सहरू युटिलाइज गरेर गर्न खोजिरहेको छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ एआइएमएल इन्टिग्रेट गरेर चाहिँ त्यसको चाहिँ रिसोर्सेसहरू र त्यसको कुराहरूलाई चाहिँ हामीले अप्टिमाइज गर्ने टर्ममा छौँ है। सो यस्तो कुराहरूले धेरै म्याटर गर्छ। अब अर्को भनेको नेपालको हेरिटेजको लागि लिएर है, नेपालको हेरिटेज यति अब आठवटा त WHO हुन्छ नि, के अरे सरी, वर्ल्ड हेरिटेज साइटमा चाहिँ तपाईँको सबै कुराहरू चाहिँ इन्टिग्रेटेडै छ होइन त। त्यो इन्टिग्रेसन्समा तपाईँले यदि हेर्न जानुहुन्छ भने त्यस्तोमा चाहिँ के छ भन्दाखेरि जिआइएसको मोनिटरिङ सिस्टम्सहरू, आइओटी बेस्ड चाहिँ डेटाजहरू हुन्छ नि जुन आउने हुन्छ सेन्सर्सहरूबाट, तिनीहरूमा यदि हेर्ने हो भने अझै पनि त्यो ड्यामेजको स्ट्याटसहरू अझै पनि राम्रो तरिकाले चाहिँ एड्रेस गर्न सकेको छैन। अब यो जति टाइम बढ्दै जान्छ त्यति नै त्यो विक हुँदै जाने हो होइन। र राइट टाइममै हामीले चाहिँ त्यस्तोलाई चाहिँ डिटोरेसन्सहरू, ड्यामेजहरू कस्तो कस्तो भइरहेछ र कस्तो कस्तो साइट्समा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ होइन। अनि त्यो थाहा पाइसके पछाडि बल्ल हामी चाहिँ के गर्छौँ भन्दा we will be moving on the next side of त्यो रेट्रोफिटिङका कन्सेप्ट्सहरू, कति मैले चाहिँ अब अरू टेक्निक्सहरू लगाएर गर्न सक्छु, मैले यसमा कति चाहिँ लोडहरू एडिसनल दिन सक्छु होइन, मैले केही कुराहरू थप्नु पऱ्यो भने, केही रिहेबिलिट गर्नु पऱ्यो भने, कसैलाई के गर्नु पऱ्यो भने it is all possible है। त्यो सबै पोसिबल छ। त्यो पनि कसरी हुन्छ भन्दाखेरि चाहिँ एआई र एमएलको मैले अहिले एउटा काम गर्दैछु, स्ट्रक्चरल हेल्थ मोनिटर मेरो एरियै हो होइन। त्यही भएर मैले चाहिँ अब एउटा अहिले चाहिँ हेरिटेज साइटलाई नै एउटा केस स्टडीको रूपमा चाहिँ एकजना प्रोफेसरसँग मैले चाहिँ त्यसमा चाहिँ एमएल मोडलिङहरू गरेर त्यसमा चाहिँ न्युमेरिकल सिमुलेसन्सहरूलाई पनि इन्टिग्रेट गर्ने सोचिरहेको छु। त्यो पनि त एउटा एरिया अफ रिसर्च हो नि होइन र। सो it is possible है, त्यो पोसिबल छँदैछ। So we will be looking over in that side in upcoming times. तर यो सबै भनिरहँदाखेरि एउटा अब सबैभन्दा धेरैले चाहिँ रिलेट गर्न सक्ने टपिक्समा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर मटेरियल्स हो है। र यो चाहिँ बाहिरको प्रोफेसर्सहरूदेखि लिएर थुप्रैले चाहिँ यस्तो यस्तोमा काम गरिराख्नु भएको छ। मेरो अहिले 20वटादेखि 25वटा पेपर सायद यसैमा छ है, डिफ्रेन्ट टाइपको कङ्क्रिट्सहरूमा छ होइन। त्यसमा पनि मैले चाहिँ डिफ्रेन्ट टाइपको मेकानिकल प्रपर्टिजहरूलाई चाहिँ डिफ्रेन्ट टाइपको टेक्निक्सहरूबाट युटिलाइज गरिरहेको छु होइन। अब यसमा 3D प्रिन्टेडदेखि लिएर न्यानो मटेरियल्सहरू, जियो पोलिमरहरू, युएचपिसी, आरएसी, एचसिसी होइन, अनि त्यस पछाडि गएर एचएससीहरू भने ultra high performance concrete, self compacting concrete, recycle एग्रिगेट्सहरू, यिनीहरू भनेको अहिलेको नयाँ टाइपको कङ्क्रिट्सहरू होइन त। अब जियोपोलिमर अहिलेको सबैभन्दा इमर्जिङ काइन्ड हो है। धेरैले यसमा रिसर्चहरू गर्नुको कारण पनि थुप्रै छ। अब मैले चाहिँ के गर्न, यो किन प्रब्लमको टर्मबाट आयो त भन्दाखेरि चाहिँ यो आफैमा एउटा प्रब्लम भन्दा पनि यसको चाहिँ मेकानिकल प्रपर्टिजहरू फाइन्डिङ गर्ने छ नि, जस्तै कि हामीले मेकानिकल प्रपर्टिजमा फ्रेस र हार्डन प्रपर्टिजहरू अझै पनि हामीलाई थुप्रै चाहिरहेको छ क्या यसको स्टडिजहरू, किनभने अझै पनि कङ्क्रिट हामीले चाहिँ सल्युसन्सहरू पाउन सकेको छैनौँ कि बेस्ट सोल्युसन्सहरू पाउन नसकेको भएर पोलिसीमा अझै पनि जान सकेको छैन होइन त। त्यही भएर त अहिले पनि हामीले चाहिँ रिसर्चलाई चाहिँ गरियो तर इम्प्लिमेन्ट गर्न सकिएन नि त। हो, यो कारणले किन यस्तो भयो भन्दाखेरि चाहिँ त्यसको मेकानिकल प्रपर्टिजहरूलाई अझै हामीले एड्रेस गर्न सकिएको छैनौँ। अब यसलाई चाहिँ हामीले कसरी पनि प्रेडिक्ट गर्न सकिन्छ भन्दाखेरि अप्टिमाइज एमएल मोडलहरूबाट चाहिँ मैले प्रेडिक्ट गरेर अबको यस्तो यस्तो टाइममा यस्तो यस्तो हुनसक्छ भनेर मैले तिनीहरूको चाहिँ अप्टिमल मिक्स डिजाइनहरूबाट चाहिँ मैले चाहिँ त्यो सबै इन्साइट्सहरूलाई चाहिँ कलेक्ट गर्न सक्छु। And that is going to be one of the best work है। अहिलेको रिसेन्ट टाइममा थुप्रै जर्नलहरूले मागिरहेको छ तपाईँको टेक्निक्सहरू बेटर बनाउनुहोस् अनि सर्टेन भ्यालिडेसन गर्नको लागि गर्नुभयो भने it is high chance that your papers will get published है। अब जस्तै ब्रेक थ्रु रिसर्चको लागि खास के के चाहियो त, त्यो सबै कुराहरू त हामीले चाहिँ कुराहरू भयो होइन त। तर हामीलाई चाहिँ त्यो रिसर्चको प्रोसेसहरू कसरी जाने त भन्ने कुरै थाहा छैन क्या। त्यही भएर चाहिँ अब यसमा चाहिँ के गर्न खोजेको भन्दाखेरि फर्स्टमा हामीले चाहिँ ब्रेक थ्रु रिसर्च है, जहिले पनि म फोकस गर्ने भनेको चाहिँ अब अहिले मेरो त्यो के अरे रिसर्च एरियाजहरू यताउता जति पनि छ ल्याबोरेटरी सपोर्ट्सहरू अझै पाएको छैन अहिले राइट now होइन। त्यही भएर पनि मैले चाहिँ टेक ड्रिभनहरूलाई अलिकति बढी इम्फेसाइज गरिरहेको छु होइन। तपाईँहरूसँग रिसोर्सेस छैन भने पनि yes you can be doing a different type of works है, त्यो पोसिबल छ एन्ड you have to do है, you have to do different type of techniques implement गर्नु, त्यसलाई त्यस पछाडि त्यसको डिफ्रेन्ट भेरिएसन्सहरू चेक गर्नु, that is possible है, अलवेज पोसिबल। सो त्यो भनेकै इनोभेटिभ हो है। इनोभेटिभ प्रब्लम सिलेक्सन्स भनेर भन्नुको कारण नै किन भन्दाखेरि यसलाई चाहिँ रिसर्च प्रब्लम्सहरू तपाईँले सिलेक्ट गर्दाखेरि त्यसरी नै सिलेक्ट गर्नु पर्यो होइन त। अब अर्को भनेको इन्टरडिसिप्लिनरी कोलाबोरेसन्स तपाईँले यो गरिरहँदाखेरि तपाईँले त जस्तै कि तपाईँले दिनुभयो भने कङ्क्रिट एउटा आफैमा त एउटा अब नयाँ इलिमेन्ट मोडल हो, होइन? जस्तै मैले चाहिँ के भने जियोपोलिमर भनेर भने हो। अब जियोपोलिमरलाई एउटा अब जस्तै तपाईँले जियोपोलिमर कङ्क्रिटको पनि अब तपाईँले चाहिँ के गर्नु, कङ्क्रिटमा धेरै काम भयो, अब मैले चाहिँ यसको मोटारमा हेर्छु भनेर तपाईँले चाहिँ एउटा प्रब्लम पढ्दै गइसके पछाडि, रिसर्च पेपरहरू पढ्दै गइसके पछाडि तपाईँले थाहा पाउनु भयो। अब तपाईँले त्यो रिसर्च प्रब्लमलाई चाहिँ तपाईँले मोटार, जियोपोलिमर मोटारमा चाहिँ तपाईँले काम गर्न खोजिराख्नु भएको छ भने अब त्यसमा आउने कुरा भनेको इन्टरडिसिप्लिनरी कोलाबोरेसन कसरी आउँछ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त, त्यसको इन्साइट्सहरू कसरी लिन सकिन्छ त भन्ने कुराहरू भयो, होइन त? एउटा भनेको ल्याबोरेटरी अब एक्सपेरिमेन्ट्सहरूबाट, अर्को भनेको के हुनसक्छ भन्दाखेरि न्युमेरिकल मोडलिङहरूबाट गर्न सकिन्छ। त्यसको मोडलिङ प्रपर्टिजहरू राखेर थुप्रै सफ्टवेयर्सहरू छ, म्याक्रो मोडलिङ, माइक्रो मोडलिङहरू थुप्रै गर्न सकिन्छ है। That is always possible. र अर्को भनेको चाहिँ के हुन्छ भने डिफ्रेन्ट टाइपको न्यू टेक्निक्सहरूलाई पनि तपाईँले इन्टिग्रेट गर्न सक्नुहुन्छ। एआई एमएलहरू, होइन, त्यस पछाडि आइओटी बेस्ड सिस्टम्सहरू तपाईँले चेक गरेर पनि तपाईँले त्यसको चाहिँ कसरी काम गर्दो रहेछ, त्यसले स्ट्रेन्थहरू कसरी गेन गर्दो रहेछ। अब यो मोटारमा चाहिँ जस्तै अब मैले अब वाटरहरूको सट्टामा चाहिँ मैले अब एक्टिभेटर्सहरू राखेँ भने कसरी एक्टिभेटहरू हुने रहेछ, यस्तो सबै कुराहरूले चाहिँ म्याटर गर्छ। त्यही भएर नै हामीले चाहिँ सेभरल पर्सपेक्टिभबाट हेर्नु पऱ्यो कि एउटा प्रब्लम आइसके पछाडि त्यसलाई सेभरल पर्सपेक्टिभबाट हेर्न सक्ने एउटा चाहिँ बनाउनु पर्यो। अर्को भनेको अब त्यसलाई चाहिँ मेथोडोलोजी त डेभलप गर्नु पऱ्यो नि त। अब त्यो डिसिप्लिनरी कोलाबोरेसन्स भइसके पछाडि चाहिँ मैले एआइएमएलहरू सिभिलको टर्मबाट दुइटालाई चाहिँ मिक्स गरेँ भने मैले मेथोडोलोजी त त्यसरी नै हेर्नु पऱ्यो नि त, टेक्नोलोजीहरू पनि मैले त्यसरी नै युटिलाइज गर्नु पऱ्यो। हो, त्यो गरिसके पछाडि मैले एउटा त्यो लेटेस्ट मेथोडोलोजिजहरू मेरो स्टडीको लागि फिट हुने चाहिँ मैले एडप्ट गर्छु। अब त्यस पछाडि यो सबै एडप्सन्सहरू भयो, मैले मेथोडोलोजिजहरू पनि डिफाइन गरेँ। त्यस पछाडि चाहिँ अब चाहिँ मैले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छु, डिफ्रेन्ट टेक्निक्सहरू लगाउँछु। त्यस पछाडि मैले त्यो मोडलले निकालेको कुरा सधैँ राइट हुन्छ भन्ने छैन नि त, छ र? छैन। तपाईँले त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डोमेन एक्सपर्टिजहरू चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो फिल्डको एक्सपर्टले चाहिँ ल है यो रिजल्ट गर्दाखेरि मैले ल्याबमा चाहिँ 150 एमपिएहरू चाहिँ निक्लिनु पर्ने थियो, तर 150 ननिक्लेर यसले चाहिँ 120 मात्र निस्किन्छ भनेर भन्यो भने त त्यो त त्यसमा त भेरिएसन्स आयो नि त। त्यो भन्नुको मतलब चाहिँ के हो भने त्यो टेक्निक्सले अझै पनि बेटर पर्फर्म गर्न सकेन भन्नु खोजेको हो नि त। त्यही भएर हामीहरू चाहिँ यस्तो टाइपको टेक्निक्सहरूलाई पनि इम्प्लिमेन्ट गरेर चाहिँ हामी ब्रेक थ्रुहरू गर्न सकिन्छ है। अब अर्कोमा जाउँ है त। अब what is needed है त, किन अब यो सबै कुराहरू निडेड भयो, को कोले हेल्प गर्न सक्छ, यस्तो कुराहरू पनि हेर्नु पऱ्यो है त। अब जस्तै मैले चाहिँ पहिला सुरु अब हाम्रो टपिकै के छ भने भोलिको प्रब्लमलाई आज एड्रेस गर्ने भन्ने कुरा छ। मैले लेखेर दिन सक्छु तपाईँहरूलाई होइन कि अबको केही टाइममा चाहिँ कार्बन न्युट्रालिटीको तर्फ सबैजना जानै पर्छ, सिमेन्टलाई रिप्लेस गर्ने केही न केही आउनै पर्छ है। मैले सिमेन्टकोबाट जान्छु भने स्ट्रक्चर्समा पनि अप्टिमाइजेसन हुनैपर्छ। त्यही भएर आजैबाट हामीले एन्टिसिपेट गर्नु पऱ्यो त्यो फ्युचर च्यालेन्जेसहरू के के हुनसक्छ भनेर। हामीले चाहिँ अहिले भर्खरैको रिसर्च भन्दा पनि अब आउन सक्ने के के हुनसक्छ त, अब त्यसमा पनि हामी फोकस गर्नु पऱ्यो नि त। That is always going to be one of the thing है। अर्को भनेको चाहिँ जस्तै अब फन्डिङहरू पनि चाहिन्छ नि त होइन, हामीलाई चाहिँ आरएनडीतिर चाहिँ हामीलाई इन्भेस्टमेन्ट्सहरू चाहिन्छ। त्यो चाहिँ डिफ्रेन्ट तपाईँले प्रपोजल्सहरू लेखिसके पछाडि तपाईँलाई चाहिँ आरएनडी साइडबाट रिसर्चको टर्मबाट चाहिँ तपाईँलाई चाहिँ इम्प्लिमेन्ट गरिदिन्छ है, इम्प्लिमेन्टेबल सधैँ नै हुन्छ। त्यही भएर चाहिँ thank God है। ल लाइन पनि आयो मेरो। ल अब के हुन्छ कि, ल हेलो, सरी है एकैछिन है, यहाँ नेटको इस्यु भइरहेको थियो। अब हेलो, अब आइरहेको छ नि आवाज है?
हजुर, आइरहेको छ सर, it's fine.
ल सरी है, आज अलिकति यस्तै इस्यु देखाइरहेको थियो। अब अर्को भनेको चाहिँ आरएनडीतिर इन्भेस्टमेन्ट्सहरू चाहिन्छ भनिसके पछाडि तपाईँहरूले चाहिँ त्यो प्रब्लम सोल्युसन्स, तपाईँले जुन प्रब्लम र सल्युसनको के खोज्दै हुनुहुन्छ नि त्यसको पर्सपेक्टिभले धेरै ठुलो म्याटर गर्छ कि। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ जस्तै कि कुनै पनि अब रिसर्च एन्ड डेभलपमेन्ट फर्ममा जानुभयो भने तपाईँलाई टपिक्सहरू के हो त, कस्तोमा चाहिँ तपाईँहरूले टपिक्समा रिसर्च गर्न खोज्दै हुनुहुन्छ, प्रपोजल्स त चाहियो नि त। त्यही भएर पनि त्यो अगाडिको चाहिँ तपाईँलाई कन्टेन्ट चाहिने हो कि है, त्यो इनोभेटिभ पर्सपेक्टिभहरू सबै चाहिनुको कारण त्यही भएर। अब हामीले चाहिँ इन्टरडिसिप्लिनरी आजभोलि है, म त सिभिल इन्जिनियर हो, मलाई त सिर्फ के अरे त्यो डिजाइनहरू यताउतासँग मात्रै मतलब छ भन्ने कुरा हुँदैन है आजभोलि। अब अलिकति टाइम चेन्ज भइसक्यो। अब हामीले चाहिँ इन्टरडिसिप्लिनरी एप्रोचबाट चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ है। डिफ्रेन्ट टाइपको टेक्निक्सहरूलाई चाहिँ हामीले इन्टिग्रेट गरेर त्यसबाट चाहिँ हामीले चाहिँ नयाँ टाइपको इन्साइट्सहरू के के लिन सकिन्छ, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ है। अनि ल, अब त्यही मैले भनिहालेँ होइन, अब हामीले एडभान्स टेक्निक्सहरूलाई एडप्ट गर्नै पर्यो। अब त्यसमा एडभान्स टेक्निक्सहरूमा थुप्रै चिजहरू छ अहिले होइन। अब ल्याबोरेटरी साइडदेखि लिएर हामीले चाहिँ डिफ्रेन्ट टाइपको टेक्निक्सहरूलाई चाहिँ एड्रेस गर्नै पर्ने हुन्छ। भोलिको च्यालेन्जेसहरूको लागि चाहिँ आजैबाट हामी प्रिपेयर हुनुपर्छ क्या। त्यो प्रिपेरेसन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नयाँ टाइपको टेक्निक्सहरूलाई एडप्ट गर्नु पऱ्यो। अब सिभिल इन्जिनियरले है, यो हुनु भएन कि अब म सिभिल हो, म अरूतिर जानै छैन भन्ने हुँदैन। अब अलिकति चाहिँ टाइम चेन्ज भयो है। अब आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि यही कुरा भएको भए अर्को कुरा हुन्थ्यो।
नेटवर्क ल्यागिङ त भइ नै हाल्छ।
अब रिसर्च फर्महरू छन् होइन, बाहिरको प्रोफेसर्सहरू छन् होइन, उनीहरूले चाहिँ